सम्पूर्ण दर्शकवृन्दहरू नमस्कार। समग्र एनालाइसिस भिडियो बनाउँदैछु म। अहिले यो तात्तातो जुन रवि प्रकरण र शालिग्राम पुडासैनीको आत्महत्या वा हत्या प्रकरणसँग जोडिएर जुन विषयवस्तुहरू बाहिर आएका छन् र जुन अनुसन्धानका क्रममा छन्, यसमा गम्भीर त्रुटिहरू फेला परेका छन्, धेरै इरोरहरू भेटिएका छन् र भर्खरै आज सरकारी वकिलको तर्फबाट पनि एउटा वक्तव्य जारी भएको थियो। त्यसमा पनि त्यो कुरा उल्लेख छ कि यो विश्वसनीय आधार बिल्कुल हुन सक्दैन भनेर। र म दर्शकवृन्दहरूलाई एउटा अनुरोध गर्न चाहन्छु, यहाँहरूलाई कस्तो लाग्छ, यो हत्या हो वा आत्महत्या? यहाँहरूको स्वविवेकले आफ्नो आत्मनिर्णय गर्दा के गर्नुहुन्छ, तपाईँहरू कृपया कमेन्ट गरिदिनु होला। म केही इररहरू, केही कमी कमजोरीहरू त्यस भिडियोको बारेमा यहाँहरूलाई आज प्रश्न पार्छु। आजसम्मको जुन पिक्चर छ, पिक्चरको म एउटा इररहरू प्रश्न पार्न कोसिस गर्नेछु। यो मेरो व्यक्तिगत एनालाइसिस मात्र हो, यो कुनै आधिकारिक त होइन। र व्यक्तिगत जस्तै आम जनताको आफ्नो आफ्नो धारणा हुन्छ, कतै न्याय नमरोस् यो देशमा, न्यायको निमित्त सबै तडपिरहेका हुन्छन्, देशमा न्याय नमरोस् भनेर हामीले आवाज उठाउनु स्वाभाविक कुरा हो। सर्वप्रथम इररहरू यहाँहरूले नम्बरिङ गर्दै जानुहोला। सर्वप्रथम त्यो जुन मृत्युपत्र, मृत्यु घोषणाको भिडियो छ, त्यो दुई पार्ट छ। एउटा सेतो सिरानी आउनेभन्दा अगाडिको पार्ट, त्यसमा आवाज भिन्नै छ, बोली भिन्नै छ र अनुहार, चेहरा, रङरूप र अलिकति क्यामेराको दूरी र भोइसको जुन फ्रिक्वेन्सी हुन्छ त्यो भिन्न भिन्न प्रकृतिको भिडियो छ सेतो सिरानी आउनुभन्दा अगाडि। अनि सेतो सिरानी फ्याट्ट निस्किन्छ, त्यहाँनिर भिडियो जोइन गरिएको छ, एडिट गरिएको छ। त्यसपछिको फ्रिक्वेन्सी, क्यामेराको दूरी, बोली, आवाज, चेहराको रङ, हावभाव फरक छ। यी दुईटा भिडियो जोडिएको छ। एउटा एनालाइसिस, एउटा इरर त्यहाँ भेटिन्छ। त्यसपछि बोल्दा बोल्दा जाँदाखेरि आँखाले इसारा गर्छ। सबैभन्दा सत्य बोल्ने यो संसारमा मानिसको आँखा हो। आँखाले केही पनि लुकाउँदैन। मानिसले जतिसुकै कुरा लुकाओस्, जेसुकै कुरा लुकाउन चाहोस्, उसका नजरले सबै कुरा व्यक्त गर्दछ। ती जुन मृतक शालिग्रामका आँखाले व्यक्त गरिरहेको छ कि दायाँ बायाँ कोही छ, यहाँहरूले मजाले हेर्नु होला, पिलिक्का नजरले भनिरहेको छ कि म तपाईँलाई हेर्दैछु, तपाईँलाई हेर्दैछु, नट ठिक छ, म तपाईँले भनेअनुसार गर्नेछु, मैले बोलेको के सही छ भन्ने किसिमको त्यो नजरले प्रश्न गरिरहेको छ दुईतिर, दुई व्यक्तिलाई, दायाँ र बायाँ। त्यो उनको नजरको हावभावले त्यो साइकोलोजी बुझिन्छ। त्यो आँखा स्टडी गर्नु होला, दुईटा इरर। त्यसपछि बोलीमा त प्रशस्त इरर छ आवाजमा। सुरुको भर्सनमा उनले रवि लामिछानेलाई तपाई, हजुर, रवि दाई भनेर सम्बोधन गरेका छन्। रवि दाईले तपाईँको उच्चारण गरेका छन्। अन्तमा मात्रै रवि त निर्दयी भनेर अन्तमा मात्रै उच्चारण गरेका छन्। यसले के प्रश्न हुन्छ भने रविप्रतिको उनको भित्री जुन प्रेम थियो त्यो सुरुमा थियो, उनले त्यो प्रेम भावले नै रविलाई उच्चारण गरिरहेको थियो सुरुमा। अन्तमा मात्र उनले रविलाई अलिक अन्तमा रविलाई उनले गाली गरेका छन्। अर्को त्यो एउटा उच्चारणको त्यो शाब्दिक इरर, शब्द प्रयोगको इरर। मानिसले मर्ने बेलामा कदापि कसैलाई सराप्दैन, गाली गर्दैन एक त, कि त कसैलाई अति सम्मान गर्दैन, एक रूपतामा जान्छ, उसको अभिव्यक्ति एक रूपतामा जान्छ, कुनै व्यक्तिलाई हेर्ने दृष्टिकोण एक रूपतामा जान्छ। कारण उसलाई यो संसारदेखि पुरै माया मरिसकेको हुन्छ, सबैसँग सम्बन्ध तोडिसकेको हुन्छ, अनि मात्रै आत्महत्या गर्छ। तर उनले सम्बन्ध नतोडेको अभिव्यक्तिले बुझाउँछ। यो संसारदेखि सम्बन्ध नतोडेको र सम्बन्ध तोड्नलाई निकै गाह्रो परेको उनको रुवाईबाट। त्यसपछि उनको बोल्ने क्रममा सिरानी सेतो आउँछ, बीचमा एउटा अर्कै व्यक्तिले किन भनेर प्रश्न गर्छ। त्यो किन भन्दाखेरि पुडासैनीको ओठ हल्लिँदैन, उनले बोलेको शब्द होइन त्यो। यहाँहरूले त्यो भिडियो हेर्नु होला। अर्को इरर, खतरनाक इरर, एउटा व्यक्तिले किन भनेर प्रश्न गरेको छ, त्यसबेला पुडासैनीको मुख कतै हल्लिएको छैन, उनी मौन भएको अवस्थामा किन भन्ने शब्द आएको छ, त्यो अर्कै व्यक्तिको आवाज हो। त्यसपछि उनले बोल्दै जाने क्रममा बार बार आफ्नो आर्थिक क्रियाकलापको बारेमा भन्दाखेरि के बुझिन्छ भनेदेखि उनी गरिब होइनन्, गरिब छैनन्, उनी करोडपति छन् र करोडौँ लाखौँ कमाउँदै थिए र लाखौँ कमाउँदा कमाउँदै उनी 15,000 18,000को तलबमा गएको भनेका छन्। फेरि त्यहाँ पनि सन्तुष्ट नभएर म आफै केही गर्छु भनेर अर्को मिडियामा गएको अभिव्यक्ति दिएका छन्। त्यो पनि रवि लामिछानेको समर्थनमा गएको भनेका छन्। उनले जबरजस्ती त्यहाँबाट भगाइएको होइन कि उनले आफ्नो स्वेच्छाले केही गर्न चाहन्छु भनेर गएको भनेका छन्। त्यसले के बुझिन्छ भने उनलाई दबाब पक्कै पनि थिएन, कुनै प्रकारको दबाब थिएन। अन्तमा उनले करोडौँको जायदाद छ, यो तिम्रो हो भनेर भनेका छन्। त्यसले के बुझिन्छ भने उनी आर्थिक हिसाबले आत्महत्या गर्ने अवस्थाका मानिस कतै होइनन्, आर्थिक कारणले आत्महत्या गर्न मानिस होइन। 18,000को किस्ता दिनलाई अन्दाजा गरौँ, कुनै ब्याङ्कसँग हामीले त्यसको डाटा मागौँ, 18,500को किस्ता बुझाउनलाई कति लोन हुनसक्छ, कति ऋण हुनुपर्छ? मलाई लाग्छ 10-20 लाख, 10-20 लाखभन्दा बढी ऋण हुनु हुँदैन। 10-20 लाखको ऋण भयो भने महिनाको 18,000 किस्ताले पुग्छ। मलाई लाग्छ 10 लाखको ऋण छ भने 18,000सम्म सायद मेरो अनुमान, किनभने 20 लाखको ऋणलाई 18,000 किस्ताले पुग्दैन। त 10 लाख मानिलिउँ, 10 देखि 15 लाखको ऋण थियो। 10 लाख र 15 लाखको ऋणले मानिसले आत्महत्या गर्दैन, यो संसार छोड्दैन। यो एउटा एनालाइसिस हो, गम्भीर एनालाइसिस। 10 लाख 15 लाखको ऋणले मानिसले संसार त्यागेर जाँदैन। 10 करोड 15 करोड हुनुपर्छ। उनको चाहे जेथा बेच्दा पनि नपुग्ने अवस्थामा सबै नाङ्गो झार भएर सडकमा कोही जाने अवस्थामा मात्रै त्यो कसैले त्यो निर्णय लिन सक्छ। तसर्थ उनी आर्थिक कमजोरीको कारणले वा 18,000 किस्ता बुझाउन नसकेको कारणले आत्महत्या गरेको पनि त्यो कुरा कतै मिल्न जाँदैन, यो वैज्ञानिक पुष्टि हुन सक्दैन। अर्को कुरा, बीचमा एउटा कुम आउँछ, हातको यो बाहु देखिन्छ, कमिज, हरियो कमिज लगाएको एउटा पाखुरा देखिन्छ। त्यो पाखुरा कहाँबाट आयो, त्यो पनि एउटा प्रश्नवाचक चिन्ह छ। जमले हात जोड्दाखेरि मोबाइल कहाँ राखियो वा कसले समातेको थियो, यो एउटा प्रश्नवाचक चिन्ह छ। त्यसपछि उनका नजरका हावभाव र बोलीको जुन किसिमको अभिव्यक्ति थियो, यस्तो अभिव्यक्ति थियो कि उनले आँखाको नजरले भन्छ कि उनका आँखाका नानी मोबाइलको क्यामेरामा नभएर त्यहाँदेखि तल छ। हेर्नु होला, उनको आँखाको नानी मोबाइलको क्यामेरामा घरिघरि मात्रै पुग्छ, नभए बिल्कुल तल छ। यसको मतलब क्यामेरादेखि तल लेखेर राखिएको केही कागज पर्चा हुनुपर्छ। मोबाइलको क्यामेराको तलपट्टि लेखेर राखिएको पर्चा हुनुपर्छ, जसलाई उनले पढेर त्यसको अभिनय गरिरहेको बुझिन्छ। र उनलाई बोल्न बाध्य बनाइएको कारण दुईटा हुनुपर्छ, या त जीवन दान दिने आशा देखाइएको हुनुपर्छ, या त मृत्युसम्म दिने यातना दिएको हुनुपर्छ, जसको प्रमाण प्रशस्त छन्। खुट्टामा नीलडाम छन्, करेन्टको तार लगाए जस्तो, करेन्टले पोले जस्तो काला दागी छन् खुट्टामा। यो कुरा यहाँहरूले गम्भीरताका साथ त्यो तस्बिरहरू हेर्नुहोला। खुट्टाभरि करेन्टले घोचे जस्तो चिनो छ। त्यसले के बुझिन्छ भनेदेखि त्यो भिडियो एडिटिङ गरिएको, खुट्टामा करेन्टको दागी भएको, शरीरमा डोरीले कसेर बाँधे जस्तो डाम देखिएका फोटाहरू देखिन्छन्। यसले पनि के बुझाउँछ भनेदेखि यो आत्महत्या कसरी भयो होला, त्यस्तो शरीरलाई त्यस्तो अवस्थामा कसरी पुर्यायो होला भन्ने एउटा प्रश्न आउँछ। अर्को कुरा, उनले जति बेला त्यो सुसाइड नोट वाचन गर्दै थिए, भिडियो बनाउँदै थिए, त्यस बेलाको उनको शरीरमा अङ्गमा रहेका कपडा हेर्नुहोस्, ती कपडा उनको बिल्कुल नाङ्गो अवस्था जस्तो गन्जीमा मात्रै रहेका छन्, गन्जी लगाएका छन्। गन्जी लगाएर भिडियो बनाइसकेपछि फेरि सुटबुट कसेर सर्ट प्यान्ट सहित कसरी मृत्युमा चढ्यो होला? खुट्टामा करेन्टले घोच्दाखेरि तिनको शरीरमा गन्जी मात्रै लगाएको हुनुपर्छ, यो अनुमान हो।
त्यसपछि उनलाई सर्ट प्यान्ट लगाएर ल हिँड अब जानुपर्छ जाउँ भनेर उनलाई ड्रेस लगाउन लगाइएको हो कि अथवा वा मृत्यु पश्चात ड्रेस लगाइएको हो, यस्तै केही त्यहाँनिर ती दुईटा तस्बिर मेल खाँदैन। उनले बनाएको भिडियो र मृत्युको जुन झुन्डिएको अवस्थाको तस्बिर कतै मेल खाँदैन। यो पनि बिल्कुल विवादास्पद तस्बिर हो, सिनेरी हो, इरर हो। यस्ता इरर हजारौँ छन्। होटलको कुरा गरौँ, होटलमा एक होटल र अर्को होटलको झ्याल जोडिएको छ, दुईटै झ्याल खुला छन् र पल्लो कोठामा बाहिरबाट मानिस आएर बसेको भनिएको छ, 10-15 जना जग्गा व्यापारीहरू। यो कोठामा घटना घटेको छ, सीसी क्यामेरा होटलबाट हराएको छ, काम गर्दैन भनिएको छ। अर्को सबैभन्दा कानुनको पनि उल्लङ्घन गरेको राज्य पक्षबाट, प्रहरी प्रशासन पक्षबाट कानुनको उल्लङ्घन गरिएर ठुलो इरर पैदा गरिएको के छ भनेदेखि त्यो भिडियो आउट, भिडियो बाहिर जानु, त्यो पनि रविकै शत्रुको हातमा पुग्नु, रविकै विरोधी अनलाइन मिडियाहरूबाट त्यो भिडियो आउट हुनु। अनि जब त्यो भिडियो आउट भयो त्यहाँ लेखिएको के छ भनेदेखि यसको केही अंश मात्रै हामीले बाहिर ल्याएका छौँ, पूर्ण भिडियो हामीसँग छ, छानबिनको लागि आवश्यक परे हामी दिन तयार छौँ भनेर नेपाल आज.कमले लेखेको छ। यो खतरनाक साजिस, खतरनाक कुरा। त्यो कुन निकाय हो, कुन व्यक्ति हो, त्यहाँ कसरी भिडियो पुग्यो र पूर्ण भिडियो उसँग रहने र छाँटकाट गरेर उसले बाहिर ल्याउने ऊ को हो, को थियो, कहाँबाट पुग्यो? त्यसले स्टेटसमा लेखेको छ, त्यो भिडियोमा एक्सक्लुसिभ भिडियो भनेर लेखेको छ अनि माथि लेखेको छ पूर्ण भिडियो हामीसँग छ, प्रहरीलाई अनुसन्धानको लागि चाहिएमा हामी सबै उपलब्ध गराउन सक्नेछौँ, केही व्यक्तिगत कारणले यो भिडियोलाई काटछाट गरिएको हो भनेर लेखेको छ। केही व्यक्तिगत कारणले भनेको छ। व्यक्तिगत कारण भनेको के हो? एउटा व्यक्ति मृत्युमा गएको छ, 10-15 दिनपछि त्यो भिडियो अर्कैले ल्याउँछ, व्यक्तिगत कारणले गर्दाखेरि आधा भिडियो मात्रै दियौँ भनेको छ, आवश्यक परेमा हामी पुरै दिन्छौँ भनेको छ। त्यो को हो, कहाँबाट त्यो भिडियो पुग्यो? त यसमा प्रहरीको पुरै मिलोमतो देखिन्छ त्यो सञ्जालसँग। त्यसले गर्दा यो अत्यन्तै खतरनाक योजनाबद्ध तरिकाले हत्या गरिएको अनुमान लगाउन सकिन्छ। तसर्थ त्यस हिजो एउटा प्रेस विज्ञप्ति पढ्दाखेरि त्यहाँका जुन प्रहरी प्रमुख एसपीले जुन एउटा नेपालीमा लेखिएको कागज वाचन गर्न नसक्नु, थरथरी काम्नु, बोली नफुट्नु, मुख सुक्नु, जिब्रो लटपटिनु, अनुहार हराउनु र त्यो एउटा नेपालीमा लेखेको कागज वाचन गर्न नसक्नु, यो शब्दलाई त्यो शब्द उल्टा र पुल्टा बोल्नु, त्यसले के बुझाउँछ भने उनको होस हराएको छ। ती एसपीको होस हराएको अवस्था थियो। उनी गम्भीर चिन्तामा, गम्भीर उसमा परेको जस्तो देखिन्छ। त्यसले गर्दाखेरि सबैभन्दा पहिले त्यहाँ प्रहरी प्रमुख एसपीसँग पनि शङ्का जान्छ, उनलाई पनि अनुसन्धानको घेरामा किन नल्याउने भन्ने प्रश्न उठ्छ। उनलाई अनुसन्धानमा किन नल्याउने, उनले त्यहाँ बसिराख्नुपर्ने कारण के? अनि जुन मिडियाले त्यो भिडियो सार्वजनिक गर्यो त्यसलाई अनुसन्धानको घेरामा नल्याउने किन? त्यसलाई हिरासतमा ल्याएर सोधपुछ नगर्ने किन? यो कडी छुटिरहेको छ। त्यहाँबाट पक्कै पनि त्यो सूत्रहरू फेला पर्न सक्छ। अर्को एउटा गम्भीर विषय के छ भनेदेखि हेर्नुहोस्, रवि लामिछानेसँग कार्यरत अवस्थामा यदि त्यो घटना हुन्थ्यो भने पक्कै पनि उनी दबावमा परेर आत्महत्या गरे कि भन्ने शङ्का हुन्छ। तर उनले त त्यहाँ छोडेको 2-3 महिना भइसकेको हुन्छ, अन्यत्रै काम गरिरहेको अवस्था छ, त्यहाँ त्यसबेला दबावमा छैनन्। 2-3 महिना राम्रो हँसिलो वातावरण बितेको छ, गुरु सम्बोधन गरेका छन्, बीचमा वार्तालाप भएको छ। ए एक्कासी फेरि आकाश कहाँबाट खस्यो तिनलाई 2-3 महिनापछि? त्यस्तै रुँदै कराउँदै मलाई दबाब भयो, मलाई न्युज 24ले प्रेसरमा हाल्यो र म आत्महत्या गर्दैछु भन्नुपर्ने कारण के थियो? यो अर्को एउटा गम्भीर गम्भीर त्रुटि, ठुलो यसमा शङ्का छ।
र रवि र कविमा कति फरक रहेछ यहाँ दर्शकबिन्दुहरू यहाँले थाहा पाउनुभयो। आज रवि हुन्थे भने जसरी कञ्चनपुरको निर्मला हत्याकाण्डमा रवि तुरन्तै भोलिपल्ट कञ्चनपुर पुगेर त्यहाँको यथार्थ सबै गतिविधिहरू जनता सामु ल्याए टिभीमा। निर्मलाको हत्याकाण्डमा तुरन्तै भोलिपल्ट उनी पुगेका थिए। तर आज रविको यो जुन अनुसन्धानको यो हिरासतमा रहेर अनुसन्धान भइरहेको छ, ल रविलाई छोडौँ एकछिनलाई, तर पत्रकार शालिग्राम पुडासैनीको त्यत्रो मृत्यु भएको छ, तिनको पक्षमा पनि स्टिङ अपरेसन गर्ने अरू पत्रकार खोइ, अरू मिडिया खोइ? ठुला ठुला मिडियाहरूले स्टिङ अपरेसन गरेर ती खोतल बेतल गरेर त्यहाँको सबै जालो निकाल्नु पर्ने कहाँ गए? त्यसैले रवि र कविमा कति फरक छ भन्ने कुरो देखाउँछ। रवि जनताका सच्चा सेवक नै थिए, सच्चा सेवक हुन्। तर अरू कवि, अरू मिडियामा काम गर्ने पत्रकार कविज्यूहरू आज किन मौन? ठुला मिडिया किन मौन? किन स्टिङ अपरेसन गर्दैन? किन खोतल्दैन त्यो कुराहरू? किन देखाउँदैन मिडियामा? किन भन्दैन? रविको पक्षमा नबोले तापनि पुडासैनीको पक्षमा बोलेर पनि त त्यस्तो निकाल्नु पर्यो नि सत्य तथ्य। यो त पुडासैनीलाई न्याय हुँदैछ, रविलाई मात्रै न्याय भइरहेको छैन नि त। मृतक शालिग्राम पुडासैनीलाई न्याय हो यो त। जो अपराधी पत्ता लाग्छ, चाहे रवि नै किन नहुन्, चाहे अरू नै कोही छवि कवि जोसुकै किन नहोस्, जब अपराधी पत्ता लाग्छ त न्याय कसले पाउँछ? न्याय त मृतक शालिग्राम पुडासैनीलाई नै मिल्ने हो। तसर्थ न्याय मर्न किन जाँदैछ यो देशमा? किन न्याय मर्दैछ? अरू मिडियाहरू किन मौन? ठुला मिडियाहरू किन अपरेसन गर्दैनन्? आज चितवनमा ठुला मिडियाहरू खोइ कहाँ देखियो? देखिँदैनन्। मिडियामा हङ्गामा खोइ? मिडियामा छैन। आज देशमा हङ्गामा भएको छ तर मिडियामा हङ्गामा छैन। केवल सामाजिक सञ्जालमा हङ्गामा छ। जो न्यायको पक्षमा, सत्यको पक्षमा, सुशासनको पक्षमा छन् तिनीहरूले हङ्गामा गरेका छन्। तर मिडियाकर्मी जुन रविका विपरीत कविहरू छन् ती आज मौन छन्, ती बोल्दैनन्, ती अपरेसन गर्दैनन्। उनीहरूमा हिम्मत छैन, क्षमता छैन, सत्य तथ्य खोजबिन गरेर बाहिर निकाल्ने हिम्मतै छैन। उनीहरूले सोच्दै होलान् यदि सत्य निकाल्यौँ भने कहीँ रवि बच्ने पो हुन् कि, रवि फस्ने राम्रो मौका थियो, त्यसैले हामी चुप लाग्दै पो ठिक हुन्छ कि भनाइ पो हो कि, उहाँहरू नै जानुन् त्यो कुरा त, किन मौन? तर उहाँहरूले यो भुल्नु हुँदैन, यो सत्य तथ्य बाहिर आयो भने रविलाई न्याय होइन, न्याय त शालिग्राम पुडासैनीलाई हो, मृतक शालिग्राम पुडासैनीलाई हो, यो देशलाई हो, यो देश र जनतालाई हो, यहाँको सुशासनलाई हो, शासन व्यवस्थालाई हो, राज्यलाई हो। त्यसैले अरू आजका ठुला मिडिया कर्मीहरू किन मौन? त्यति फरक छ रवि र कविमा। त्यसैले रविका पक्षमा जनता किन उर्लिँदैनन्, उर्लिन्छन्? रविले खुदै भनेका छन्, म दोषी ठहरिएँ भने म जेल जान तयार छु। उनी भोग्छन्, हामी त्यति बेला जनताले समर्थन गर्दैन, रवि तिमीले गल्ती गर्यौ भन्छन्, भन्नेछन्। तर अनाहकमा कसैलाई फसाउन पनि जनताले दिँदैन। रविले खुदै भनेका छन् र उनी निडर छन्, निर्धक्क छन्, कन्फिडेन्ट छन्। यी सबै कुरा स्टडी गर्न सक्नुपर्छ, साइकोलोजी स्टडी गर्नुपर्छ। त्यसैले निर्मला हत्याकाण्ड जस्तो नहोस् यो देशमा, बारम्बार नहोस्। जनता जागेन भने हुन्छ, जनता जागेन भने यो देशका सच्चा सपुतहरू यसरी नै जान्छन्। भोलि कुलमान घिसिङ यस्ता अनेकौँ ठुल्ठुला राम्रा राम्रा व्यक्तित्वहरू यहाँ फस्नेछन्, फसाइनेछ। त्यसैले किन मौन? तपाईँ हामी किन मौन? रवि दोषी ठहरिए रविले भोग्छन् नि, रवि निर्दोषी नै छन् भनेर कसैले तोकेरै भनेको त छैन नि। भिडियोले बोलेकै छ त, रवि कति दोषी हुन् कति निर्दोषी त भिडियोले भनिसक्यो त। कतिले भन्दैछन् फेसबुके न्यायाधीश, फेसबुके वकिल भनेर। होइन, न्यायाधीश वकिल होइन, फेसबुके होइन, वास्तविक हो। किनभने राज्य संयन्त्र कस्तो छ त देखिहाल्नु भने भिडियो आउट हुन्छ, मृत्युपत्र आउट हुन्छ, बाहिर विरोधीबाट आउँछ भने त्यहाँ निष्पक्ष छानबिन भयो त। अनि जनताले खबरदारी नगरे हुन्छ? भोलि रवि नै दोषी ठहर्यो भने केही छैन, तर जनताले खबरदारी गर्नुपर्छै पर्दैन। हिजो निर्मला काण्ड, हत्याकाण्ड के भयो? कतिवटा एसपी डिएसपीको जागिर गयो, कतिजनालाई दोषी बनाएर जेलमा हालियो, फेरि झिक्यो। यही हो राज्यको धर्म र कर्म, पुलिस प्रशासनको धर्म र कर्म यो हो। अनि जनताले विश्वास गर्ने ठाउँ छ? अनि जनता चुप लागेर बस्छन्? हुँदैन, बस्न हुँदैन। दोषीलाई निर्दोषी बनाऊ भनेको छैन जनताले, अनि निर्दोषीलाई दोषी बनाऊ भनेको छैन जनताले। जनताले त एउटै आवाज गरेको छ, सत्य छानबिन गर, सत्य कुरा बाहिर ले, साँचो अपराधीलाई बाहिर निकाल, निर्दोषीलाई नफसा। हामीलाई शङ्का लागेको छ रवि दोषी हुन सक्दैन, हाम्रो शङ्का हो यो, घोर आपत्ति छ, किनभने धेरै प्रमाणहरू छन्, रविलाई फसाउन लागि प्रमाणहरू छन् त्यो भिडियो मार्फत। त्यसैले राम्रोसँगले अनुसन्धान गर भनेर जनताले खबरदारी गर्नुपर्छ, नत्र फसाइन्छ, नत्र फसाउँछन्। यो देश लुटेर खानेहरूको देश हो। चोर चण्डाल ठग लुटेरा गुन्डा दादागिरीहरूको देश हो। यहाँ के हुँदैन। त्यसैले जनता नबोलेर हुन्छ? जनता बोल्नुपर्छ। दुई चारजना सपुतले आफ्नो ज्यानलाई हत्केलामा राखेर निस्किनुपर्छ सत्य र न्यायको पक्षमा। यदि शालिग्राम पुडासैनीले न्याय पाउने हो भने मृतक शालिग्राम पुडासैनीको आत्मालाई न्याय दिनको निमित्त जनता जाग्नुपर्छ। रविको निम्ति मात्रै जागेको होइन यो। कसैले भ्रम नपाले हुन्छ कि रविको निम्ति अन्धाभक्त भनेर। रविका अन्धाभक्त होइनन्, न्यायको भक्त हुन्, न्यायको भक्त हुन्। यो देशमा न्याय चाहियो, न्याय व्यक्तिको होइन। रवि हुन्, छवि हुन्, कवि हुन्, त्यसको सरोकार छैन। त्यो ठाउँमा आज कोही रामे श्यामे च्यामे हुन्थ्यो भने पनि त्यति नै जनताले साथ दिन्थे। कुलमान घिसिङलाई साथ दिएकै हुन्, त्यो लालबाबु पण्डितलाई साथ दिएकै हुन्। के जनताले साथ दिन्नन्? साँचो व्यक्तिलाई साथ दिएको छैन र? अनाहकमा जे पाए त्यही बोल्नु हुँदैन। आज सामाजिक सञ्जालमा नाना थरीका भिडियोहरू आएका छन्, अनेक थरी रविलाई गाली गरेर, जनतालाई गाली गरेर अन्धाभक्त भनेर। म त भन्छु ती सङ्कीर्ण मानसिकता, अपराधी मानसिकता भएका मानिस हुन् ती। तिनीहरूले न्याय छुट्याउन सक्दैनन्। व्यक्तिको छाला र रङ, नाक र कान हेर्ने त्यस्तो मनोवृत्तिले देश बन्छ, देश र जनता बन्छ। जात र पात, धर्म र नाक हेर्नेले देश बनाउँछ? न्याय हेर्नु पर्यो, न्याय। रविले के न्याय दिएको छैन जनतालाई? छैन, छैन, छैन भने छैन भने हिम्मत छ कसैको? निडर निर्भीक जनताको पक्षमा लागिरहेको हो। उसलाई लागेको आरोप गलत छ भनेर जनताले बोल्न पाउँदैन। हजारौँ प्रमाण छन् त, त्यो फेक भिडियो भनेर हजारौँ प्रमाण छ। विश्वका टेक्निसियनहरूले यो फेक भिडियो होइन, 100% ट्रु भनेर निकालिदियोस्, जनता स्वागत गर्न तयार छन्। यो भिडियोमा कतै इररहरू छैन, निलडामहरू शरीरमा छैनन्, थिएनन्, यो भिडियो बाहिरबाट आएको होइन, त्यहीँ भेटिएको हो, पुलिसले नै आउट गरेको हो भनेर बाहिर निकाल्नु पर्यो नि त। जनता स्वीकार्न तयार छन्, स्वागत गर्न तयार छन्। के जनता सबै मूर्ख हुन्छन्? जनता अपराधी हुन्छन्, अपराधी मानसिकताका हुन्छन् जनता। त्यस्तो सोच ल्याउने हो। अपराधी रवि लामिछाने रहेछन् भने के जनताले माफ गर्छन्? त्यही सोचेको हुँदैन, त्यस्तो सोच्नु हुँदैन। जोरदार आवाज उठाउनुपर्छ। न्याय मर्न दिन हुँदैन देशमा, गुन्डागर्दी पाल्न दिनु हुँदैन। राजनीति गर्नेले माथि ठुल्ठुला पदमा बस्नेले गुन्डा पाल्नु हुँदैन। अनि पत्रकारको सुरक्षा हुनुपर्छ। पत्रकारले भित्रभित्रको कुरा निकाल्नुपर्छ। थर्ड आई हो नि त, तेस्रो नेत्र होइन, चौथो अङ्ग भनिन्छ। पत्रकारको सुरक्षा खोइ? आज आफ्नै सुरक्षा नभएको देशमा आफै मौन ठुल्ठुला मिडियाका पत्रकारहरू किन मौन? तपाईँहरू किन स्टिङ अपरेसन गर्नु हुँदैन? पीडितका घरमा किन जानु भएन? त्यो मुद्दा, त्यो केस किन वापस लिन लगाइयो? एसपी मल्लले होटेलवाला विरुद्ध हालेको केस मुद्दालाई फिर्ता जबरजस्ती किन लिन लगाइयो? त्यहाँ के षड्यन्त्र छैन? छैन। खै आज छ्यापछ्याप्ती पत्र पत्रिकामा आउनु पर्थ्यो त, मिडियामा आउनु पर्थ्यो, टेलिभिजनमा किन नआएको? भनेपछि तपाईँहरू एन केन प्रकारेण रवि भित्र गए हुन्थ्यो भन्नेमा हुनुहुन्छ, होइन? तर न्याय चाहिँ बाहिर आओस् त्यो छैन तपाईँहरूको मनमा। त्यसैले तपाईँहरूलाई मैले कवि भनेको। रवि र कविमा कति फरक छ। रवि त गएका थिए अनुसन्धान गर्न, तपाईँहरू अनुसन्धान गर्न जानुभयो? त्यो दोषी, त्यो क्षमा गर्नु, त्यो पीडित परिवारकामा गएर सबै लिनुहोस् त कुराहरू, अनि ल्याउनुहोस् मिडियामा, बजाउनुहोस् टेलिभिजनमा। के के दबाब दिइएको छ तिनलाई, के छ भोलि प्रलोभन पनि देलान्। सक्नुभयो? तपाईँहरू रवि हुन सक्नु भएन, तपाईँहरू कवि मात्र हो, लेखेर वाचन गर्ने।
छातीबाट छाती र विवेकमा देश प्रेम र जनता प्रेम तपाईँको भएन। पत्रकारिता त्यस्तो हुँदैन। पत्रकारिता पवित्रता हुनुपर्छ। त्यसैले म सम्पूर्ण देशका पत्रकार मित्रहरू, तपाईँहरू दुईटा दुईटा पत्रकारलाई आज पीडा परेको हुँदा एकजनाले ज्यान गुमाएको, अर्को पत्रकार भित्र हुँदा पनि तपाईँहरूलाई पोलेन, तपाईँहरू एकमुष्ट आवाज उठाउन सक्नु भएन। रविको पक्षमा नसही शालिग्राम पुडासैनीको पक्षमा त तपाईँहरू आवाज उठाउन सक्नुपर्छ, छानबिन गर्न सक्नुपर्छ, अपरेसन गर्न सक्नुपर्छ। तपाईँहरू कस्ता पत्रकार? तपाईँहरूलाई बारम्बार लाग्ने गरेको आरोप पत्रकार भन्ने अनि तपाईँहरूलाई त्यो पित पत्रिका भन्ने आरोप पुष्टि गर्नुहुँदैछ। तपाईँहरू आज आफैले पुष्टि गरिराख्नुपर्छ। कुन चाहिँ नेताको तपाईँ छायामा हुनुहुन्छ, त्यही नेताले जे भन्छ त्यही गर्नुहुन्छ तपाईँ। तर रवि लामिछाने त्यस्तो छैन, त्यति फरक छ। तपाईँ कुन पार्टीको आडमा हुनुहुन्छ त्यो पार्टीको अहित हुन्छ भने तपाईँ सत्य कुरा बोल्नु हुँदैन। तपाईँ र रविमा त्यति फरक छ, बुझ्नुभयो? त्यसैले रविको पक्षमा जनता उर्लिन्छ, देश उर्लिन्छ। आज देश भन्नुहुन्छ विश्व उर्लिन्छ, हेर्नु होला, विश्व उर्लिन्छ, हेर्नु होला। संसारले रविको पक्षमा बोल्छ, सत्य त्यस्तो हुन्छ। भले भोलि दोषी साबित हुन् या नहुन् त्यो अर्को पक्ष हो, तर रविको पक्षमा देश मात्रै होइन, अन्तर्जगत उर्लिन्छ। हेर्नुहोस्, तपाईँहरू जुन पार्टीको छत्रछायामा हुनुहुन्छ त्यो पार्टीको अहित हुने कुरा रहेछ भने सत्य कुरा लुकाइदिनुहुन्छ, कसैको मृत्युलाई पनि लुकाइदिनुहुन्छ। तपाईँहरू कस्तो पत्रकार, कस्तो पत्रकार, कस्तो मिडिया तपाईँहरूको, कस्तो चौथो अङ्ग त्यस्तो हुन्छ? थर्ड आई, चौथो आँखा त्यस्तो हुन्छ, साँचो कुरो लुकाउने? यो देशलाई धिक्कार छ, त्यस्ता पत्रकार पाउनु हुँदैन यो देशले। त्यसैले रवि जस्तो पत्रकार यो देशले पाएको छ, युगौँमा एउटा रवि जन्मिएको छ। यो रविलाई लागेको जुन चोट घाउ छ, सबैले कामना गरौँ यो घाउ झुटो साबित होस् र ती अपराधी पत्ता लागुन् छिट्टै, जसले ती पत्रकार शालिग्राम पुडासैनीको हत्या गरेका छन्। यो एउटा एनालाइसिस भिडियो हो, तपाईँहरू पनि एनालाइसिस गर्नुहोस्। र मेरो आज देशका विशेष गरी पत्रकार महोदयहरूलाई दशमलव जोडेर विनम्र अनुरोध, तपाईँहरू चुप लाग्न बिल्कुल सुहाएन, बिल्कुल सुहाएन। तपाईँहरूको आज मिडियामा, टेलिभिजनमा 24 घन्टा यो इस्यु तपाईँहरूले उमाल्नु पर्थ्यो, खोजबिन गरेर ल्याउनु पर्थ्यो। तपाईँहरू चुप लागेर बस्नु भएको छ, तै चुप मै चुप, रवि जाओस्, रवि जाँदैन, अन्याय हुन्छ शालिग्राम पुडासैनीलाई, एउटा पत्रकारलाई अन्याय हुन्छ, ख्याल गर्नुहोस्। रवि जाँदैन, अन्याय हुन्छ पत्रकारमाथि। अनि तपाईँहरूले गर्दा ती गुन्डाहरूले ठुलो मौका पाउनेछन्, तपाईँहरूको कारणले गुन्डा पालिनेछन् यो देशमा। त्यसैले तोड्नुहोस्, हिम्मत गर्नुहोस्, रविलाई पनि उछिनेर अझ चम्किलो रवि बन्नुहोस्, सत्य तथ्यको उजागर गर्न अगाडि बढ्नुहोस्, जाग्नुहोस्। तपाईँहरू देशका पत्रकार समुदाय एक भएर एक ढिक्का भएर तपाईँहरूको छुट्टै आन्दोलन होस् न्यायको पक्षमा। यति भन्दै बिदा हुन्छु। हस्, नमस्ते।